नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। जेन्जी आन्दोलन पश्चात गठित अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जनताको नाममा सम्बोधन गर्दै गर्दा धेरैको अपेक्षा थियो जेन्जी आन्दोलनको मर्म र हितको निम्ति सम्बोधन हुन्छ, तर बिल्कुल त्यसको विरुद्धमा सम्बोधन आइसकेपछि चौतर्फी आलोचना भइरहेको छ भने जेन्जी आन्दोलनमाथि घात भएको, जेन्जी आन्दोलन हाइज्याक भएको र जेन्जी आन्दोलनलाई तुहाएको र पुरानै संसदीय व्यवस्थामा पुर्याउन कुटिल चाल खेलेको भन्ने कुरा छ। कसले गलत गरेका छन्? बालेन शाहमाथि पनि विशेष प्रश्न उब्जिएको छ। जसरी बालेन शाहले सिफारिस गरेका प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिन्छन्, 72 सालकै संविधान अनुसार आगामी चुनाव गराउने र त्यो संविधानको मर्मभन्दा बाहिर नजाने भनिसकेपछि एउटा आक्रोश पैदा भएको छ। विशेष गरी पेरिफेरीमा चर्चा परिचर्चा गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो एउटा अपेक्षा थियो जेन्जी आन्दोलनको मर्म विरुद्ध अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की जान्नन्, जेन्जी आन्दोलनका माग समर्थन गरेर जुन राष्ट्रको निम्ति जनताको निम्ति सम्बोधन गर्छिन् भनिएको थियो, तर त्यसको विरुद्धमा सम्बोधन भयो नि, कसरी लिनुभएको छ?
होइन, यो त सम्बोधनले 24 घन्टाभित्र त्यो नरसंहारकर्ताहरू जो जो छन् उसलाई समात्छु भन्ने अठोट गर्लिन् भन्ने हामीले पनि अपेक्षा लिएका थियौँ। अनि दसैँ अगाडि नै नेपालका सबै ठुला भ्रष्टाचारीहरूलाई काल कोठरीमा हामी राख्छौँ भन्ने अठोट गर्लिन् भन्ने वा त्यो खालको अभिव्यक्ति आउला भन्ने हामीले सुनेका थियौँ वा त्यो अनुमान गरेका थियौँ। ठ्याक्कै यसको विपरीत जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी जान सक्दैनौँ, हामी संसदीय चुनावमै जान्छौँ। प्रदेश खारेजी यो सरकारले गर्दैन। हामीलाई चुनावी सरकारको रूपमा जनताले यहाँ पठाएका हो। त्यसकारणले हाम्रो अभिभार भनेको चुनाव गराउनु मात्रै हो भन्ने एउटा ध्येय गरेका छन्। जनताहरूले अनुमान गरेका थिए राजजी, जस्तै केपी ओलीले चाहिँ शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गराउँदैनन् तर संसद विघटन गराएर मध्यावधि चुनाव गराउँछन् भन्ने एउटा धेरै अनुमान थियो नि त। तपाईँले पनि कति प्रश्न गर्नुभएको थियो, किनभने केपी ओलीको स्वभाव त्यस्तै थियो। अब केपी ओलीले नगराएको मध्यावधि चुनाव अहिले आएर सुशीला कार्कीले गराउने भइन्, उनको हिजोको अभिव्यक्तिले त्यो दिन्छ नि। यो गम्भीर एउटा ध्यानाकर्षण भएको छ नेपाली जनताको, जेन्जीहरूको यसमा, होइन? किन डराइन् सुशीला कार्की, किन चाहिँ तपाईँको त्यो एक्सनमा जान सकिनन्? उनका अभिव्यक्तिहरू जस्तै भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर हिजो त केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले पनि प्रधानमन्त्री हुँदा भनेको हुन् नि, म भ्रष्टाचार गर्छु त कसले भनेर भनेको छैन नि। अनि समय आयो भने त्यो निष्पक्ष छानबिन आयोग गठन गरेर त्यो 75जना 74जनाको चाहिँ प्रमाणित भएको खण्डमा त्यो छानबिन आयोगले दिएको प्रतिवेदनको आधारमा हामी समात्छौँ। नेपालमा छानबिन आयोग गठन गरेर अनि त्यसबाट निक्लिएको निष्कर्षले कारवाही भएको कतिवटा केस छ त भन्ने पनि हेक्का सायद अहिलेको गृहमन्त्रीलाई थाहा रहन्छ।
जस्तो अब त्यो छानबिन समितिको त्यो पिरियड हेर्नुहोस् त, ती 3 महिना सोलिड इभिडेन्स छ। बानेश्वरदेखि देशका हरेक कुनामा ताकी ताकी गोली हानिएको छ, प्रत्यक्ष लाखौँ लाखले देखेका छन्। तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीको आदेशमा यो घटना घटाइएको छ भन्दै गर्दा 3 महिना, अब फेरि 3 महिनापछि टाइम थप्ने, अर्को 3 महिना, अर्को 3 महिना चुनावमा तिनै जितेर आउँछन् भनेपछि अर्थ राख्छ त्यो छानबिन समितिले?
होइन, मान्छेलाई नेपालीलाई अहिले भुलभुलैयामा पारेको जस्तो लाग्यो। यो ठ्याक्कै केपी ओलीले भुलभुलैयामा पारेको भन्दा पनि अर्को एउटा देखिएको छ। म फेरि यो परिवर्तन जुन भएको छ, ऐतिहासिक आन्दोलनको परिवर्तन जुन भएको छ, म यसमा नेगेटिभ छैन, म जतिको पोजिटिभ अहिलेसम्म कोही विश्लेषकहरू छैनन् होला सायद। तर हिजोको उहाँको सम्बोधन केपी ओलीले गरेको सम्बोधनभन्दा पनि खराब, प्रचण्डले हिजो प्रधानमन्त्री हुँदा गरेको सम्बोधनभन्दा पनि खराब, र शेरबहादुर देउवा जति पनि अब तपाईँको अघिका प्रधानमन्त्रीहरूले जनताको नाममा सम्बोधन गर्थे नि, उनीहरूको सम्बोधन बरु यो सम्बोधनभन्दा पनि केही आशा लाग्दो जस्तो देखिन्थ्यो क्या राज्य। त्यो पनि भएन क्या सुशीला कार्कीबाट। कार्यान्वयन केही भएको छैन। अब पासपोर्ट रोकाएको केस जुन थाइल्यान्ड जाने र शेरबहादुर देउवा र हाम्रा आर्जु देउवा, अब यो भएको नभएको कुराहरूलाई तपाईँको उचालेर नेपाली जनताको ध्यानलाई डाइभर्ट गर्ने प्रयास हुँदैछ राज्य, होइन?
आर्जु राणा।
किन जाने थाइल्यान्ड, किन नजाने, अरे झ्यापै गरेर समाते भइहाल्यो नि त। के भन्छ भने होइन पासपोर्ट रोका गरियो किनकि थाइल्यान्ड जान लागेको थियो। यो ठ्याक्कै तपाईँको हिजोको दिनमा ओली सरकारहरूले गरेको जस्तै खालको एउटा हत्कण्डा अपनाइँदैछ। अनि बिस्तारै बिस्तारै यही संसदीय प्रणाली र यही राजनीतिक दललाई चाहिँ बल पुग्ने गरी सरकारको कदम अगाडि बढेको देखिन्छ। अब यहाँ हेर्नु छ कि बालेनले अब के गर्छन् त? किनभने बालेनले सिधै प्रधानमन्त्री कहाँ गएर हात मिलाएको छन् क्या राज्य, यो प्रोटोकलले पनि मिल्दैन नि त। हात मिलाएर एक प्रकारको चेतावनी दिएर आएका छन्। उनको चेतावनीका बावजुद पनि किन त टेरिनन् त सुशीला कार्कीले? किन चाहिँ तपाईँको ती हत्याराहरूलाई, ती भ्रष्टाचारीहरूलाई, जसलाई चाहिँ नेपाली जनताले, जेन्जीहरूले जेलमा देख्न चाहेका थिए, उनीहरूलाई नै सम्मान गर्ने गरी चुनावको रटान लगाइरहेछ। चुनाव त केपी ओलीले पनि गराएको हो नि, चुनाव गराउन तपाईँ किन चाहियो सुशीला कार्कीजी?
होइन, कुन जेन्जीको सिफारिसमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएन्द्र जेन्जीको विरुद्धमा फैसला अभिव्यक्ति सम्बोधन गर्छिन् पछिल्लो समय? छुट छ उहाँलाई त्यसो गर्न?
होइन, छुट छैन, पक्कै पनि छुट छैन। र यो भयावह अवस्था सिर्जना हुनसक्छ भनेर उहाँले चाहिँ अगाडि जानुपर्छ र अगाडि बढ्नुपर्छ। अर्को कुरो, अब सेनाले चुप लागेर बस्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने यी सम्पूर्ण वातावरण अन्ततोगत मिलाउने चाहिँ सेना नै हो। सेनाले पनि पछिल्लो अवस्थामा प्रधानमन्त्री भेटिसकेको अवस्थापछि पनि यो सम्बोधन कसरी आयो, किन, कसले दबाब दियो? हिजो सुशीला कार्की आफै आन्दोलनकै तपाईँको दिन बेलुका राजीनामा दिएर हुन्छ, तिनीहरूलाई घोक्रो ठेक लाएर कारवाही गर्नुपर्छ भन्थिन्। तर प्रधानमन्त्रीको कुर्सीमा बसेको आज 2 हप्ता बढी भइसक्यो होइन, 2 हप्ता त भयो नि त। अनि 2 हप्ता भइसक्दाखेरि अहिलेसम्म कारवाही गर्न नसक्नु भनेको दालमा कुछ काला है। नेपाली जनताले खबरदारी गर्नुपर्छ। असली जेन्जीहरू जो देशभक्त छन्, देशको पक्षमा छन्, तपाईँहरूले खबरदारी गर्नुपर्छ। हामी त निरन्तर जुनसुकै सरकार बनोस्, तपाईँको अहोरात्र खटिएर नसुतिकन जो सत्ता र शक्तिमा छन् उनीहरूलाई खबरदारी गर्ने काम हामी अगाडि
होइन, जस्तो सुशीला कार्की आफैमा असंवैधानिक अन्तरिम सरकारको प्रधानमन्त्री भएकी छन्, त्यही संविधान मान्ने हो भने त नेपालको संविधान जुन 72 सालको संविधानले त प्रधानमन्त्री चयन गर्ने अधिकार त संसदलाई दिएको छ नि। आफै असंवैधानिक बन्ने फेरि यही संविधान बचाउने, संविधानको मर्म विपरीत काम गर्दिन भन्न मिल्छ मनोज सर?
होइन त। यसै गरी त जनतालाई भुलभुलैयामा पारिन्, अनेक फन्डा झिकेर, जस्तै छानबिन हुँदैछ, दोषीलाई कारवाही हुन्छ, यही छ उनीहरूको अभिव्यक्ति होइन, भएको कसैलाई छैन। सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा के छ भने जेन्जी आन्दोलनमा अलिक बढी वितण्डा मचाएकाहरू होइन, प्रहरीलाई तपाईँको हिर्काउँदै गरेको र प्रहरी मरेकाहरू,
राज्यको सम्पत्तिमा आगजनी गर्नेहरू।
आगजनी गर्नेहरू, प्रहरी बिटहरू जलाउनेहरूलाई चाहिँ झ्यापझ्याप समातिएको छ। ठिक छ, दोषीहरूलाई समातिनुपर्छ। त्यसो भए गोली चलाउने चाहिँ दोषी हुन् कि होइन त? यो सरकारले उनीहरूलाई चाहिँ तपाईँको त्यो भित्र ल्याउने हो कि होइन त? ल्याउने हो कि होइन त्यो सरकारले? त्यो कुरा त उहाँहरूले बुझ्नु पऱ्यो नि। अनि एकलौटी जसको जो आन्दोलनको बलमा उहाँहरू सत्ता र शक्तिमा पुग्नुभयो, जसको रगतलाई टेकेर उहाँ अहिले प्रधानमन्त्री बन्नुभएको छ, के जेन्जीको पक्षमा एउटा पनि निर्णय छ त? को चाहिँ भ्रष्टाचारलाई कारवाही भयो त? त्यो नरसंहारकर्ताहरू कसलाई चाहिँ अहिलेसम्म जेलमा हाल्यो त? त्यो कहिले हाल्ने त्यो पनि भनेको छैन। हेर्नुहोस्, छानबिन कमिटी, शक्तिशाली छानबिन कमिटी गठन गरिएको छ अनि अब कारवाही गरिन्छ। यो त हिजो केपी ओलीले पनि भनेका हुन्, शेरबहादुर देउवाले पनि भने गम्भीर षड्यन्त्र हुँदैछ, ठुलो धोकाको गन्ध हिजोको सुशीला कार्कीको सम्बोधनबाट हामीले पाएका छौँ। फेरि पनि देश अर्को तपाईँको एउटा हुन्छ नि धेरै ठुलो द्वन्द्वमा जाने सङ्केत मैले पाएको छु।
होइन, सर्वप्रथम त तपाईँको एउटा विद्रोहपछि जन्मिएको एउटा अधिकार जित्नेहरूले त अन्तरिम संविधान सडकबाटै लेख्न मिल्थ्यो नि, किन लेखिएन? कसले हाइज्याक गर्यो? खुलाइदिनुहोस् आज यो जेन्जी आन्दोलनलाई।
होइन, यसमा जेन्जीहरूमा पनि त्रुटि भयो, किनभने उहाँहरूले परिपक्व सडकमा लामो समयदेखि लडेका योद्धाहरू हामीहरूलाई समेट्न सकेनन्, बुझ्नुभयो नि। आफै आफै गएर चाहिँ सैनिक मुख्यालयमा जाने, ती झैझगडा गर्ने, अनि आफै आफै त जेन्जी कि म जेन्जी भन्ने राष्ट्रपति कार्यालय कहाँ धाउन थाल्ने, शीतल निवास छोडेर भागेका राष्ट्रपतिलाई हार गुहार गरेपछि ती नै यिनीहरूको हार भइसकेको थियो क्या राज्य। हिजो प्रधानमन्त्री राजीनामा दिएर सेनाको संरक्षणमा बस्नु पर्यो, भाग्नु पर्यो, लुक्नु पर्यो, सारा नेताहरूले मन्त्रीहरू भागाभाग भए होइन। मुख्यमन्त्री त मेरो साथीको घरमा 5 दिन लुकाएर छन्, मलाई पनि थाहा भएन। सुन्नुहोस् होइन, यो वर्णन कसरी गरौँ? राष्ट्रपति स्वयं भागेको, अब भागेको राष्ट्रपतिसँग गएर सम्झौता गर्न जानु जेन्जीले ती त्रुटि र गल्ती गरिसकेको थियो, किनभने राष्ट्रपति त भागिसकेको थियो नि त। अनि उनीसँग के आधारमा सम्झौता गर्न जाने? यति ठुलो ऐतिहासिक सफलता भएको आन्दोलनमा जेन्जीहरूको एउटा अनुभव के भयो भने देशभक्त राष्ट्रवादीहरू उनीहरूले खोजेनन् होइन। अब हामी लगायतका दुर्गाजीहरू स्वयं फ्रन्ट साइडमा आएर चाहिँ हामीले प्रतिनिधित्व गर्दाखेरि केही साथीहरूले विरोध गरे जस्तो गरे, गर्यो विरोध त अब खाऊ खाऊ, अब फेरि उठ, फेरि अर्को आन्दोलन मार्फत मारिन तयार हो, किनकि यिनीहरूले त तातो गोली हानेर मारेको हो नि त युवाहरूलाई। भने तपाईँहरूले पनि त देशभक्त सच्चा राष्ट्रवादीहरूको, देशको लागि लड्न सक्नेको होइन, को चाहिँ तपाईँको 20 वर्षदेखि सडकमा भण्डाफोर गरेर यी नेताहरूलाई आज यो हविगत पुर्याउनलाई सक्षम भएको छ। बल्खु आन्दोलन कसले गरेको? बल्खुमा त्यो लाखौँ जनता हामीले गरेको जागरण कारणले आएको होइनन्। अनि राजालाई 25 गते स्वागत गर्न आएका जनताहरू जुन थिए एयरपोर्टमा, त्यो दसौँ लाख जनताहरू कहाँबाट आए, कसको कारणले आए? अनि तिनको नै आन्दोलनमा दुई दुईजनालाई गोली हानेर मारियो, हाम्रो सबिन महर्जन र तपाईँका सुरेश रजकलाई।
सुरेश रजक।
त्यो बेला चाहिँ के त, त्यो बेला हामीले गरेको आन्दोलन आन्दोलन थिएन। अनि त्यो योगदानकै कारणले जेन्जी आन्दोलनमा जनसहभागिता बढी भएको होइन र आज जेन्जी आन्दोलनमा मारिएका साथीहरू तपाईँले अहिले पनि नोटिस गर्नुहोस् होइन, र घाइते साथीहरूको पनि नोटिस गर्नुहोस्, आधाभन्दा बढी त तपाईँको 40 वर्षभन्दा माथिका छन्। के तिनीहरू जेन्जी हुन् त? भने त सबै देशको लागि माया गरेर देशभक्त राष्ट्रवादी राजावादीहरूको सबैभन्दा बाक्लो उपस्थिति भएर यो आन्दोलन सफल भएको हो। अनि यसको मुद्दा उठाउनेहरू सवालमा जसले यो राष्ट्रको निर्माण गर्यो त्यो राजाको खोजी खोइ गरिरहेछ त्यहाँ होइन। अब अहिले तपाईँको टिका टिप्पणीहरू त हुन थालेको छ, सुन्नुहोस् है।
होइन, जस्तो विदेशीको सेटिङमा भयो, बारबरा फाउन्डेसनमा जो जो सदस्यहरू थिए तिनले मात्रै मन्त्री खाने पाए, मन्त्री भए भन्ने एउटा एक किसिमको आरोप थियो। हिजोको प्रधानमन्त्रीको जनताको लागि सम्बोधन पश्चात त पुष्टि भयो जस्तो लाग्यो नि।
होइन, त्यो त तपाईँको सम्बोधनले मात्रै पुष्टि भएन राज्य। जति पनि मन्त्रीमण्डलमा अहिले प्रतिनिधित्व गरेका छन् र सत्ता र शक्तिमा छन्, सबै बारबारा फाउन्डेसनको कुनै न कुनै रूपले सक्रिय सदस्य रहेछन्। अब इभेन तपाईँको यो जेन्जीका ती भाइ छ नि एउटा के गुरुङ भन्ने, ऊ आफै पनि त्यहाँबाट चाहिँ डोनेसन लिएर आएर आफ्नो एनजिओ चलाइरहेका रहेछन्, सुन्नुहोस् न।
सुदन गुरुङ हाम्रो नेपालबाट काम गर्ने होइन त?
अनि तपाईँको जगदीश खरेल पनि सदस्य भएको भन्ने फोटोहरू आइरहेका छन्। हालाकि उनको इमान्दारिता र उनको देशभक्त पत्रकारितामा चाहिँ म सम्मान गर्छु होइन। त्यो लगायत तपाईँको सन्दुकुतलाई जुन मन्त्री बन्नलाई आग्रह गरेकी थिइन् सुशीला कार्कीले, उनी आफै त्यो बारबारा फाउन्डेसनको अहिलेको अध्यक्ष रहेछन्। भनेर त यो मन्त्रीमण्डलमा भएका सबै कुनै न कुनै रूपले एनजिओ आइएनजिओसँग कनेक्टेड भएको हो। यसबाट पनि मलाई खासै फरक परेन। जस्तै महावीर पुनको सवालमा नो डाउट उनी यो देशका सबैभन्दा जनताले विश्वास गर्नुपर्ने पात्र हुन्, किनकि उनको रहनसहन जसरी छ त्यसै गरी उनले मन्त्रालयमै आफ्नो डेरा डाले होइन। जस्तै इतिहासमै सबैभन्दा तपाईँको राइट म्यान राइट प्लेस अन्तर्गतको क्यापेबल मन्त्रीहरू नियुक्ति भयो। अब नियुक्ति हुँदैमा काम गर्न सक्छन् त, जस्तै तपाईँको बाबुराम भट्टराई पनि त क्यापेबल थिए होइन, उनले काम गर्न सके त। आज जनताले जहाँ गयो त्यहाँ बाबुरामलाई किन लगेट्छन् भन्दाखेरि देशको पक्षमा काम गर्न सकेनन् अनि लगेटे हो। यो सवालमा नेपाली जनताले ध्यान दिएर सुन्नुहोस्, म सम्पूर्णलाई आग्रह गर्छु, नेपाली जनताले देश र जनताको पक्षमा अडिग रहेर चाइना इन्डियालाई ब्यालेन्समा राख्ने, अमेरिकाको हस्तक्षेप अस्वीकार गर्ने अनि युरोपियन युनियनहरूको अनावश्यक हस्तक्षेपलाई निश्चित पार्ने एउटा जङ्गबहादुरको खोजी गरिरहेको छ। त्यो जङ्गबहादुर बन्ने को त? तपाईँहरू सक्नुहुन्न भने मनोज सापकोटा तयार छ भन्दैछु त। मैले त तपाईँहरूलाई अस्ति नै भनिसकेँ, म 48 घन्टामा विदेशी शक्तिको सम्पूर्ण त्यो जुन दुष्प्रयास छ नि म घुँडा टेकाइदिन्छु राज्य। त्यति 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 कुटनीतिक एउटा दस्तावेज बोकेर, सफल दस्तावेज फेरि त्यो सफल पार्न सक्छु भन्ने हिम्मतसहित बोकेर 20 वर्षदेखि सडकको आन्दोलनमा होमीको योद्धा मनोज सापकोटा। त्यसरी जानलाई चाहिँ सुशीला कार्कीले किन प्रयास गरेनन्? न लेना केही थियो, न देना केही थियो, न आगे न पछि, न तपाईँको राजनीतिक दल छ जस कारणले तपाईँ आगामी दिनमा फेरि जितेर प्रधानमन्त्री हुन्छु भन्ने कुनै स्वार्थ छैन भने यो अवस्थामा यही संविधानमा टेकेर तपाईँ कसरी प्रधानमन्त्री बन्न सक्नुहुन्छ सुशीला कार्कीजी? तपाईँ आफै इलिगल प्रधानमन्त्री भइसक्नुभयो।
त्यही माथि पूर्व प्रधान न्यायाधीश त बन्नै मिल्दैन,
तपाईँ भूतपूर्व प्रधान न्यायाधीश तपाईँको कुनै पनि हालतमा
संसद बाहिरको व्यक्ति।
संसद बाहिरको व्यक्ति नेपालमा प्रधानमन्त्री बन्न पाइँदैन। तपाईँ आफै इलिगल बन्ने अनि म इलिगल काम गर्दिनँ, संविधानसम्म त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख निर्वाचनमा जान सकिँदैन, प्रदेश संरचना खारेज गर्न सकिँदैन। यो भनेको आफ्नै खुट्टामा तपाईँले बन्चरो हान्दै हुनुहुन्छ। आज केपी ओलीलाई लखेटेका जनताले तपाईँलाई नघिसार्लान् भन्न सकिँदैन प्रधानमन्त्रीज्यू, हेर्दै जानुहोस्, किनकि जनताले फेरि अर्को वितण्डा अपनाए भने नि हिजो त चिरपटले मात्रै हानेका छन्, अब जीवित राख्छन् जस्तो लाग्दैन नेपालका राजनीतिज्ञहरू र देशद्रोही राष्ट्रघातीहरूलाई। र त्यही किताबमा तपाईँको यो अभिव्यक्ति जस्तो लागिरहेको छ।
होइन, भर्खरै त्यत्रो जेन्जीहरू मारिएका छन्, अन्य पुस्ताहरू पनि मारिएका छन्, अझै कति लास उठेकै छैनन्, जलाइएकै छैन, शहीदको रगतै सुकिरहेको छैन। भनेपछि त्यस्तो घात गर्न मिल्छ? जेन्जीहरूको त आन्दोलन अझै भइरहेको छ नि। एउटा प्रधानमन्त्रीले जेन्जीको उपलब्धि विद्रोहलाई फरियामुनि छोपिदिने मनुष्य सर।
होइन, त्यो तौलिँदै हो जस्तो लाग्छ, विदेशी शक्तिको प्रभाव यिनमा पर्यो जस्तो लाग्छ मलाई। त्यो भएर उनीहरूले यो क्रमैसँग तौलिँदैछ क्या। जस्तै अस्ति माइती घरमा आएपछि युवाहरू आइसकेपछि रातारात बालेन शाह प्रधानमन्त्री भेट्न गए। नभए माइती घरमा त युवाहरू आन्दोलित भइसकेको छ नि त। अहिले पनि युवाहरू सङ्गठित हुँदैछन् राज्य। हिजो दिनभरि हामी असलै पीडितहरू जसले चाहिँ तपाईँको अङ्गभङ्ग भएका छन्, गोली लागेको छ, 9-9वटा गोली लागेर पनि मान्छेहरू हिँडिरहेछन् राज्य अहिले पनि। अनि त्यस्ता मान्छेहरूलाई हामी सहयोगको लागि हिँड्दाखेरि उनीहरू सबै सङ्गठित हुँदैछन् राज्य। जेन्जीहरू फेरि सङ्गठित हुँदैछन्, बुझ्नुभयो नि। अब सङ्गठित भएको जेन्जीहरूले स्पष्ट रूपले यो देशमा राजा स्थापित गर्ने गरी जेन्जीहरू सङ्गठित हुँदैछन्।
अब जस्तो
अहिले तराईका जेन्जीहरू नि कम्तीमा 1000जना जति तराईका जेन्जीहरू काठमाडौँमा सार्वजनिक हुने योजना बनाइरहेको छन्। युथहरू राज्य ती 1000जनाले नै काफी छ आन्दोलन सफल बनाउनलाई, किनकि जो 18 वर्षदेखि 30 वर्ष 28 वर्षका जेन्जीहरू छन् ती 1000जनाले क्रान्ति सुरु गर्यो भने थेग्न सक्छ यो कामचलाउ सरकारले? भन्नु एउटा निर्वाचनको लागि नियुक्त भएको सरकारले थेग्न सक्छ त? अनि भाग्ने कहाँ हो त भन्दाखेरि सबैभन्दा पहिले किन्तु परन्तु हुँदै होइन, तुरन्त केपी ओली र रमेश लेखक अनि तत्कालीन सिडिओ र आइजिबीलाई समातेर देखाऊ, किनभने आदेश दिने यिनीहरू नै हुन्। पहिले समात अनि हेर त्यहाँ घुसपेटी को भएको थियो भने त्यसलाई पनि समात, नभए के को लागि प्रधानमन्त्री बनेको? रगत सुकेको छैन, लास उठेको छैन, ती 75जना जुन वीर शहीद भएका छन् सपुतहरूका आमाको कोख रितिएको छ, त्यो आँसु सुकेको छैन। तपाईँहरू अझै अहिले नै सत्ताको खेलमा लाग्ने? निर्वाचनकै लागि जानु थियो भने त केपी ओलीले नै निर्वाचन गर्थे नि। यही संसदीय प्रणाली अन्तर्गत यही नेताहरूलाई स्थापित गराउनु थियो भने तपाईँ किन चाहियो प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू भन्दाखेरि फेरि तपाईँको 9वटा प्रधानमन्त्री यो विगत 10 वर्षमा बनेको थियो भने सुशीला कार्की भनेर 10वटा बने। अब फागुन 21 गतेपछि चुनाव होला, त्यसपछि फेरि अर्को प्रधानमन्त्री बन्छ 11वटा बन्ने, अनि फेरि अर्को चैतमा आएर फेरि तपाईँको अर्को प्रधानमन्त्री बन्ने। खेल यसैमा लागिराख्ने हो। तपाईँले जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू। तपाईँको हिजोको सम्बोधन कुनै पनि देशभक्त नेपालीहरूलाई चित्त बुझ्दो छैन। त्यसमा धेरै ठुलो षड्यन्त्रको गन्ध रहेको छ। जेन्जीमाथिको धेरै ठुलो षड्यन्त्रको गन्ध तपाईँको त्यो हिजोको अभिव्यक्तिमा आएको छ, लिङ्गरिङ गरिएको छ। किनभने तपाईँले जे अभिव्यक्ति दिनुभयो, जे सम्बोधन गर्नुभयो, केपी ओलीले दिएको भन्दा कुनै फरक थिएन।
होइन, असली जेन्जीहरू त कहाँ बिकेका छन् र नक्कली जेन्जीहरू बिकेका हुन्। जसरी देश खोक्रो बनाइयो, नेपोटिजम लागू भयो भनेर नेपो बेबी ट्रेन आयो, त्यस पछाडि जेन्जी ट्रेन आएर यत्रो विद्रोह भइसक्यो। अझै जेन्जीहरू जागेर झोले ट्रेनमा गइरहेका छन्। ती झोले ट्रेन गर्नेहरू सडकमा उत्रियो भने के होला हालत? अब ठ्याक्क खुलाइदिनुहोस् न।
होइन, तिनीहरू त उत्रिने हिम्मत गर्दैनन् राजी। अब प्लान बनाएर चौतर्फी फोन गरेर 100-200मा
होइन होइन, जेन्जीहरूकै उत्रिन सक्छन् नि, झोले ट्रेन भनेर विरोध गर्ने जेन्जीहरू भने मैले।
हो जेन्जीहरू त उत्रिसके, तपाईँले बुझ्दै बुझ्नुभएको छ। यिनीहरू फेरि यिनीहरूले उठाउन थाले, जेन्जीहरूलाई धम्की दिन थाले, जेन्जीहरूलाई हातपात गर्न थाले। हिजो भर्खर तपाईँको एकजना टिकटकर हुनुहुन्छ झापामा, उनलाई तपाईँको हातपात गर्ने वा उनलाई कारवाही गर्ने सबैको अभिव्यक्ति एउटा एमाले के शिवाकोटी भन्नेले दिएपछि उसलाई लखेट्नलाई घरमा जनता पुगिसके। भन्नु खोजेको के भने, जस्तै जनकपुरमा हेर्नुहोस् न, एउटा जेन्जी भाइलाई काङ्ग्रेसीले धम्काएको रहेछ,
वडा अध्यक्षले कुटपिट गरेकोले पार्टी कार्यालय जलाइयो।
पार्टी कार्यालयले तोडफोड जलाइदिए। भनेको थिएँ जेन्जीहरू कहाँ चुप लागेका छन् त? मैले अघि नै तपाईँलाई भने जेन्जी फेरि एकट्ठा हुँदैछन् र देशभक्त जेन्जीहरूले अब जे गर्छन् नि, अब त्यो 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 भयावह स्थितिको सामना गर्न सक्ने ल्याकत चाहिँ यो अन्तरिम सरकार र यो अहिलेका सुरक्षा निकायको नहोला। र फेरि पनि म दोहोऱ्याउँछु, यो देशमा अब आर्मी एक्टिभली अघि बढ्ने र आर्मीले टेकओभर गर्ने अवस्था चाहिँ एकदमै निकट आइसकेको जस्तो लाग्छ।
होइन, प्रधान सेनापतिले अभिव्यक्ति दिइसक्नु भएको छ त, देश सङ्कटमा जाँदैछ भनेर सम्पूर्ण प्रदेशका त्यो सेना प्रमुखहरूलाई बोलाएर पनि मिटिङ गरिसक्नुभयो नि।
हो, अब यसले के गर्छ भने अब सुशीला कार्की पनि अवदस्त हुन सक्छिन्, किनभने यो सेनाले नै एउटा समन्वयकारी भूमिका निभाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने बाटो खुला गर्दै हो नि त। त्यसमा बालेनले सिफारिस गरे होलान्, अनि दलपति जुन छन् दलपति पनि ओके भन्न बाध्य भयो होलान् होइन, त्यसमा केही जेन्जीका युवाहरू सामेल भयो होलान्।
नक्कली
तर सबै भूमिकामा सेना नै अगाडि बढेको थियो। तत्कालीन अवस्थामा त माधव नेपालले भनिसक्यो त राजी, माधव नेपालले स्पष्ट के भन्यो भने सबैजना मिलेर त्यो तत्कालीन त्यो वार्ता कमिटीको मिटिङले चाहिँ राजालाई राजगद्दीमा नराखे भने चाहिँ यो देश बचाउन सकिँदैन भन्ने सेना निष्कर्षमा पुग्यो। राजा कहाँ डेलिगेसन गए होइन, टिम गए, अनि तपाईँ हजुर राजा बनिदिनु प्रभु भन्दाखेरि यस्तो परिस्थितिमा सम्पूर्ण दलहरू जुन 5 बुँदे सहमतिका दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू, तत्कालीनमा तपाईँको गिरिजाप्रसाद कोइराला, प्रचण्ड र माधव नेपाल लगायतका त्यो 5 बुँदे सहमतिका सूत्रधारहरू नेताहरूको सबैको सहमति हो भने म आउँछु, नभए यति ठुलो नरसंहार भएको छ, यति ठुलो पूर्वाधारको क्षति भएको छ, आगजनी भएको छ, तोडफोड भएको छ, यस्तो विध्वंसको जिम्मा म लिने गरी भोलि मेरो टाउकोमा पर्ने गरी चाहिँ नेपाली जनता र नेपाल ती लालाबाला र ती बालबालिकाका आमाको आँसु नपुछिने गरी उनीहरूलाई दुःख पीडा हुने गरी चाहिँ म राजा हुन्न। म राजा सहमतिमा हुन्छु, नेपाली जनता 3 करोड नेपाली जनताको तागतमा हुन्छु र उहाँहरूले चाह्यो भने मात्रै आउँछु, पहिले सहमति गराउनुहोस्, नभए म आउँदिनँ। ध्यान त, गौतम बुद्धले पनि यति ठुलो त्याग गरेको थिएन राजी, पटक पटक तपाईँको यति ठुलो उनीमाथि वज्र प्रहार भइरहेको थियो। हिजो राजाको पासपोर्ट रोका गर्छु होइन, नजरबन्द गर्छु भनेको नेताहरू आज जनताको नजरबन्दमा परे। आज जनताले उनीहरूको पासपोर्ट रोका गरे। हेर्नुहोस्, सिर्जना त भयो नि त, आखिर राजा त राजा रहेछन् नि। त्यस कारणले 6 महिनाभित्र नेपालमा राजा फर्किने लगभग हामी ठोकुवा गर्छौँ। आज के भयो, असोज होइन त यो, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, आउने 6 महिनाभित्र नेपालमा राजा आउनुहुन्छ। नेपाली जनताले उहाँलाई राजगद्दीमा राख्छन्। त्यो दिनको घटनामा त तपाईँको नारायणहिटी सङ्ग्रहालय पनि हटाइसकेको भन्ने समाचारहरू सुने मैले।
बोर्डै फालिसकिएको भन्ने कुरा थियो।
सुन्नुहोस्, सेनाले नारायणहिटी सफा गरिसकेको थियो रातारात, बङ्करका बङ्कर गाडीहरू आइसकेको थियो, दर्जनौँ गाडीहरू त तपाईँको काभ्रेबाट आर्मीहरू बाहिर आएको। यो त मेरो फेसबुक लाइभबाट र मैले तपाईँको राति 12 बजेसम्म दिएको सूचनाबाट तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ। भनेको अर्थ सम्पूर्ण वातावरण राजा राजगद्दीमा बस्ने बनिसकेर पनि नेपालमा राजाले त्यो धमिलो पानीमा माछा मार्नको लागि राजगद्दीमा बस्न जानु भएन। यस्तो यस्तो पात्र पाइन्छ, त्यागी पात्र। ल भन्नुहोस् त, नेताहरू भएको अहिले त्यही अफर केपीओलीलाई गएको भए के गर्थ्यो होला? फुरुक्क हाम फालेर गरेर जान्थे र फेरि गोली हान्ने नेपाली जनतालाई भन्थे। प्रचण्डले त्यही गर्थे नि होइन? यही रामचन्द्र पौडेलले गर्थ्यो, शेरबहादुर देउपाले गर्थ्यो। नभए यस्तो जनताले चिरपटले हानी हानी तपाईँको मरासन्न हुने गरी कुटेका, जनताले लखटेका, सेनाको कब्जामा बसेका केपी ओली स्थिति सामान्य हुने बित्तिकै फेरि बौलाएर गुन्डोमा गुन्डाराज गर्न थाले। हेर्नुहोस्, यत्र यत्र भुस्तिग्रे गुन्डाहरू बोलाएर त्यहाँका जनतालाई आतङ्कित गर्न थाले।
नाराबाजी चलिरहेको थियो त्यहाँ।
राजाले गरे, सारा संसार जल्यो। त्यो जेन्जीहरूलाई यति त इज्जत रहेछ नि त, यो राष्ट्रका निर्माता, जनप्रिय नेता के अरे राजा होइन, स्वाभिमानी एउटा राजा, यिनको घर जलाउनु हुँदैन है। जल्यो त घर, कसैले टिका टिप्पणी पनि गरे त उनको विपक्षमा गरेन। त्यस कारणले 6 महिनाभित्र राजा राजगद्दीमा आउने गरी वातावरण बन्दैछ। त्यो वातावरणको लागि हामी पनि अगाडि बढ्दैछौँ होइन, हामी पनि अगाडि बढ्दैछौँ। अनि सेनालाई तत्काल टेकओभर गरेर राज संस्था फर्किने गरी त्यो 6 महिना चाहिँ सेनाले पनि त तपाईँको एउटा राइट म्यान राइट प्लेस अन्तर्गतको राम्रा जो देशभक्तहरू छन्, कसैले हिम्मत गरेन भने मनोज सापकोटाले हिम्मत गर्छ र ब्यालेन्समा राख्छ चाइना इन्डियालाई। यो मेरो च्यालेन्ज हो र यसका दस्तावेज कसरी ब्यालेन्समा राख्ने ती सम्पूर्ण प्लानहरू बोकेर हिँडेको छौँ। जुन प्लानहरू हिजोको दिनमा राजा महेन्द्रले बोकेर हिँड्नुभएको थियो त्यो बोकेर हिँडेको छु। कसैले हिम्मत गरेन भने म मनोज सापकोटाले यो सबै हिम्मत गरेर यो देशलाई निकास दिने म प्रतिबद्धता जाहेर गर्छु। हिम्मत कसैले गरेन भने एकचोटि खोजियोस् हाम्रो, हेरौँ के गर्न सक्छौँ हामी गरेर देखाइदिन्छौँ।
होइन मनोज सर, बालेन शाहको रिमोटमा ब्याट्री सिद्धिएको हो कि यो अन्तरिम सरकारलाई दिएको इसारै गलत हो? यहाँ त बालेन शाहमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ नि, जुन सिफारिस गरेका हुन् उनले खुलेरै लेखेका हुन्।
अनि प्रधानमन्त्रीसँग बालेन सन्तुष्ट छैनन् जस्तो लाग्छ मलाई। काम प्रधानमन्त्रीले गरिरहेकी छैनन्, गाली बालेन शाहले खाइरहेका छन् क्या। सुन्नुहोस् है, किनकि उनले सिफारिस गरेर नियुक्ति भएको हो नि त। त्यसकारण म आग्रह के गर्छु भने प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, यदि बालेन शाहले तपाईँलाई सिफारिस गरेर नगरिदिएको भए, त्यो स्ट्याटस मात्रै नलेखिदिएको भए तपाईँ अहिले प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउनुहुन्थेन। तपाईँ आफै संविधान सम्मत हुनुहुन्न। त्यसकारणले तपाईँ अहिले बालेन शाह, नेपाली सेना होइन, यो सम्पूर्ण हामी मिलेर पहिले राजालाई राजगद्दीमा राख्ने एउटा वातावरण सिर्जना गरौँ। दलहरू त बाध्य हुन्छन्, अहिले नभए जनताले ठोकिहाल्छन् नि, हामी बाँकी राख्छौँ, उनीहरू दलहरू बाध्य हुन्छन्। यहाँ कुरा रह्यो सेनारीको, अवस्था शान्तिपूर्ण हुँदैछ, त्यो अवस्थामा अगाडि बढौँ। नभए तपाईँको एउटा कुरो भने बालेन र राजा चाहिँ त्यागी नै पर्छन् क्या। बालेन प्रधानमन्त्री हुने लगभग निश्चित थियो, सबैको एउटै माग थियो यो देशमा अब बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भन्ने। बालेनले अस्वीकार गरे, उनले सिफारिस कसलाई गरे? सुशीला कार्कीलाई गरे।
सुशीला कार्की।
अनि राजालाई अब राजगद्दीमा बस्नु पर्यो प्रभु भन्दै गयो त्यही टिमहरू। राजाले चाहिँ यो अवस्थामा म आउँदिनँ भनेको अर्थ राजाले जुन दूरदर्शिता देखाए त्यही थाहा पाएर बालेन पनि प्रधानमन्त्री नबने हो नि त, बुझ्नुभयो नि। हो, यो अवस्थामा म सम्पूर्णलाई आग्रह के गर्छु भने अहिलेको अवस्थामा यो देशमा राजापछि नेपाली जनताले कसैलाई चाहेका छन् त्यो बालेन शाह हुन्। अनावश्यक अहिले बालेनजीलाई गाली नगरौँ।
तर अन्तरिम, यहाँ सुन्नुहोस् न, अन्तरिम सरकार असफल हुनु, यसले गलत निर्णय गर्नु भनेको त बालेनमाथि पनि औँला तेर्साउनु हो र बालेनलाई पनि घेराबन्दीमा पार्नु हो नि।
उनी एउटा
पछिल्लो समय त आरोप छ विदेशीको इसारामा चल्ने बालेन शाह भन्ने सामाजिक सञ्जालमा एउटा कित्तै खडा भइसकेको छ नि।
होइन, यस्तो छ, बालेनजीमाथि औलो उठ्छ किनभने उनले सिफारिस गरेको हुन्। तर कस्तो हुन्छ, उनले त सिफारिस गरे, उनी त महानगरका मेयर न हुन्, उनी अहिले कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री त आफै बनेका होइन नि, उनले बनाएका हुन्। हो, पर्दा पछाडिका सबै डिजाइनकर्ता र शक्तिशाली नेपालका नेताहरूको कोही छ भने त्यो बालेन शाह नै हुन्। तर प्रधानमन्त्री त सुशीला कार्की हुन् नि। त्यसैले त जनताको तागतको दममा गएर सिधै सुशीला कार्कीलाई खबरदार किन कारवाही नगरेको त रमेश लेखक र केपी ओलीलाई भनेर प्रश्न भनेर आएका छन् त। भनेको अर्थ उनले आफ्नो भनाइ त राखे त, कारवाही गर्ने त सुशीला कार्कीले होला नि, बालेन शाहले त कारवाही गर्ने होइन होला नि त। त्यसकारण म तत्कालै यी दोषहरू बालेनलाई दिन जान्न, त्यो दिन सकिँदैन पनि, किनभने उनी अहिले कार्यकारी प्रमुख होइनन्, पर्दा पछाडिका हुन्। उनले अहिले जाने भनेको सिफारिस गर्ने हुन् र कोसिस गर्ने हुन् र झकझक्याउने हुन्, दबाब दिने हुन्। कार्यान्वयन गर्ने चाहिँ सुशीला कार्कीले हुन्, गृहमन्त्रीले हुन्, होइन। अब यो बिचमा तपाईँको देख्नुभयो त देशी विदेशी शक्तिहरू कति आएका छन्, त्यो कुराहरूको पछि लाग्नु हुँदैन, होइन। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक ठाउँ आउनुपर्छ, नेसनलिस्टहरू एक ठाउँ आउनुपर्छ र कम्तीमा सुशीला कार्कीलाई यदि विदेशी हस्तक्षेपको कारणले उनले केही गर्न सकेकी छैनन् भने जनताले जनदबाब दिएर विदेशी शक्तिको त्यो हस्तक्षेप रोक्नको लागि सडकमै आएर पनि तपाईँको हामीले उसको लागि बोलिदिनुपर्छ भने हामी बोल्न तयार, तर तपाईँले अठोट लिनु पर्यो कि देश र जनताको पक्षमा म अब काम गर्छु, म हत्यारा केपी ओलीलाई चाहिँ जेल हाल्छु हाल्छु, म हत्यारा रमेश लेखकलाई जेल हाल्छु हाल्छु, 24 घन्टाभित्र हाल्छु भन्ने अठोट गर्नुभयो भने चाहिँ जनताले साथ देलान्, होइन। भ्रष्टाचारलाई कारवाही गर्छु भन्यो भने जनताले साथ देलान्, प्रदेश खारिज गर्छु भन्यो भने जनताले साथ देलान्।
अब त केपी ओली नै प्रधानमन्त्री हुने चान्स पनि मनोज सर, केपी ओली देउवा प्रचण्डै प्रधानमन्त्री हुने चान्स भइसक्यो नि। यही संसदीय अभ्यासमा गइसकेपछि फागुन 21 मा त उनीहरू नै जितेर आउँछन्, साम दाम दण्ड भेट जे पनि छ सबै लगानी गर्छन् नि।
होइन, त्यो त्यति हिम्मत पनि यिनीहरूले गरिहाल्दैनन्, किनभने यदि बालेन शाहले शक्तिशाली पार्टी खोलेको खण्डमा अन्य दलहरूले चुनावमा भाग लिन सक्ने हिम्मत गर्छन् भन्ने मलाई लाग्दैन। त्यो अप्सन चाहिँ बालेनको अन्तिम अप्सन त्यो चाहिँ बाँकी छ। पहिलो त बालेनको एउटै शर्त, पहिले यो दिनदहाडै निहत्था यङ आन्दोलनकारीहरू जो जेन्जीको नाममा आन्दोलन गरेका थिए उनीहरूलाई तात्तातो गोली हानेर मार्ने, ती हत्याराहरूलाई चाहिँ नरसंहारकर्ताहरूलाई तत्काल समात भन्ने पहिलो शर्त हो बालेन शाहको। बालेनले अहिले पनि त्यो दबाब दिइरहेका छन्, होइन। त्यो पनि भएन, भ्रष्टाचारलाई कारवाही पनि भएन, होइन, बालेनलाई पनि काम गर्ने वातावरण सिर्जना भएन र चुनाव भयो भने चाहिँ बालेन शाह अन्तिम अस्त्र चाहिँ बाँकी छ बालेन शाहको। बालेन शाह र राजाको अन्तिम अस्त्र बाँकी छ राज्य अहिले, भन्नुभयो नि। त्यसै कारणले त फागुन 21 मा चुनाव भयो भने पनि चैतसम्म मात्रै यो देशमा राज संस्थालाई हामी जसरी पनि राजालाई राजगद्दीमा राख्छौँ भनेर अगाडि बढेका छौँ। यो दुईवटा शक्ति र अर्को सबैभन्दा महत्त्वपूर्ण शक्ति पनि नेपाल आर्मीको अन्तिम अस्त्र बाँकी छ, एउटा टेकओभर गर्ने र यी सबै नेतालाई नजरबन्द गरेर सैनिक शासन लागू गर्ने, 6 महिनापछि चुनाव गराउने र राजालाई राजगद्दीमा राख्ने। चुनावैमा जानु पऱ्यो भने पनि बालेनको नेतृत्वमा नेपालमा शक्तिशाली पार्टी गठन हुने अनि त्यहाँ मनोज सापकोटा लगायतका देशभक्तहरू, हजारौँ देशभक्तहरू लागेर अरू पार्टीहरू चुनावमा आउनै नसक्ने गरी त्यो खालको सङ्गठन बनाएर चुनावमा जाने र 2/3 बहुमत लिएर आउने अनि राजालाई राजगद्दीमा राख्ने, बुझ्नुभयो नि। अर्को विकल्प हामीसँग के छ भने चैतसम्ममा भीषण आन्दोलन गर्ने, 3 करोड नेपाली जनतालाई जुरुको उठाउने, राजालाई राजगद्दीमा राख्ने र एकतन्त्रीय राजा शासन लागू गराउने अर्को विकल्प छ र हामी चाहिँ त्यसैमा हिँडेको छौँ।
फेरि नेपालीहरू मार्ने उसमा हुनुहुन्छ होइन प्लानमा?
होइन, अब 75जना मारिएर पनि तपाईँको त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्डलाई स्थापित हुने गरी सुशीला कार्की अघि बढ्छिन् भने त अब देश बचाउन त तपाईँको आन्दोलन त हुन्छ नि, गरिन्छ नै, त्यो गर्छौँ, सफल पार्छौँ र यो देश बचाउँछौँ र देश बनाउँछौँ राजु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।